धन्यवाद धेरै धेरै, सबैलाई स्वागत छ र धेरै धेरै धन्यवाद। यस्तो मौसममा तपाईँहरू भुइँमा बसेर हामीलाई सुनिराख्नु भएको छ। अस्ति पनि हामीले घोपा क्याम्पमा मैले बजाउन पाएको थिएँ र अब यो हाम्रो कार्यक्रम सफल होला भन्ने आश गर्दछु। र एउटा सानो धुन तपाईँहरूलाई अलिकति भए पनि यसो मनलाई अलिक शान्ति मिलोस् भनेर र हाम्रो उद्देश्य पनि पुरा होस् चाँडै भनेर सानो एउटा धुन बजाउन चाहन्छु। यो मेरो बाजा मोहन बिना।
आएर उहाँको यो आन्दोलनप्रति र यो घोपा बचाउने हाम्रो उद्देश्यप्रतिको धारणाहरू व्यक्त गरिदिनुलाई अगाडि निम्त्याउन चाहन्छु। माननीय पिङ्गला न्यौपानेज्यू।
सरी है, क्षमा याचना चाहन्छु, म माननीय चाहिँ होइन है, माननीय चाहिँ भएको छुइनँ, श्रीमती नै भए बाँकी छुइनँ। र आज जुन भानुचोकको यो फराकिलो प्राङ्गणमा हामी धराने मात्रै नभएर विभिन्न ठाउँबाट आउनुहुने सम्पूर्ण उपस्थित भद्र महानुभावहरूलाई, विभिन्न सङ्घ संस्था, विभिन्न व्यवसाय गर्ने व्यक्तित्वको उपस्थितिमा आज बीपी बचाउ अभियानका अभियन्ताहरूको आयोजनामा मलाई पनि यहाँ आफूलाई लागेका दुईटा शब्द प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजकज्यूहरूलाई हृदयदेखि नै आभार सहित धन्यवाद दिन चाहन्छु। किनभने आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो धरान 18मा अवस्थित छ, त्यो हामी धराने सबैलाई थाहा छ। मात्रै नभएर अधिराज्य नेपालका एउटा सुटबुट भएका नागरिकलाई सबैलाई थाहा छ। र यसमा भन्नुपर्ने कुरा के छ भने जुन हाम्रा सेता कोट लगाउने डाक्टरको युनिफर्म भनेको सेतो कोट हो, त्यसकारण त्यो सेतो कोट लगाएर इमान्दारीका साथ आफ्नो क्वालिफाइड जुन परिश्रम गरिरहनु भएको छ उहाँहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। ताकि कतिपय सेतो कोट लाउनेहरू ती नजिकै हाम्रा छिमेकी राष्ट्रमा गएर एक हप्ता बसेर सर्टिफिकेट किनेर ल्याउने सेता कोटेहरूको विरोध गर्छु। र अब म यही क्रममा अर्को निकाल्छु, के भने कतिपय नातावाद, जातिवाद, साडीवादको नाताले त्यस्तै छिमेकी राष्ट्रबाट किनेर केही पर्सेन्ट पैसा दिएर किनेर ल्याएर सर्टिफिकेट ल्याएर जागिर खाने भद्र महानुभावहरूलाई पनि म तुरन्त खुट्टा पछाडि सारेर आफ्नो नक्कली सर्टिफिकेट बिजाएर निकालिदिनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। र हामी धरानेहरू यो धरानमा कतिपय एउटा विज्ञ डाक्टरहरू हुनुहुन्छ, मैले चिने जानेका पनि हुनुहुन्छ, उहाँहरू किन यहाँबाट पलायन हुनुभयो त्यो पनि प्रश्न गर्न चाहन्छु। यहाँको रजत अग्रवाल सिलगढी किन जानु पर्यो त्यो पनि म प्रश्न गर्न चाहन्छु। यहाँको स्त्री रोग विशेषज्ञ भन्ने अजय अग्रवाल किन बिर्तामोड जानु पर्यो बिर्ता सिटी हस्पिटलमा? र बच्चाको डाक्टर ज्योति अग्रवाल किन बिर्ता सिटी हस्पिटलमा बिर्तामोड जानु पर्यो? यसको पनि स्पष्टीकरण यही आन्दोलनको आयोजकज्यूहरूलाई प्रश्न पार्नुपर्छ, किन म त त्यहाँ गइरहन नदिने पछि। र त्यस्तै मैले थाहा नपाएका कति विज्ञ डाक्टरहरू सम्बन्धित एउटा पढे लेखेर सक्कली सर्टिफिकेटले कार्यरत असल डाक्टरलाई कहिले त्यो बीपी हस्पिटलमा ठाउँ छैन, नो चान्स। त्यसकारण यो बीपी हस्पिटलमा तस्कर, भ्रष्टाचार, किर्ते नागरिकता लिने, किनेर ल्याउने, अनि अर्को किर्ते जुन किनेर ल्याएका सर्टिफिकेटवालाको बोलवाला छ, भ्रष्टाचारी, ब्रिफकेसमा पैसा बोकेर हाकिम हुने, हाकिम भएर आउने, यहाँ हैकम जमाउने र यहाँलाई व्यथिति विसङ्गतिमा परिणत गर्ने। म अघि कहाँ छन् बुद्धका आँखा भनेर गीत गाउँदा म भावुक भएर आँखाभरि आँसु थियो, रुमाल झिकेर म आँसु पुस्दै थिएँ। हामी हरेक नागरिकले बालन शाह र हर्क साम्पाङ जस्तो हुनुपर्छ। अब राष्ट्रको र जनताको मान्छे हुनुपर्छ, राष्ट्रको र जनताको मान्छे हुनुपर्छ। त्यो भएको खण्डमा पुलिस प्रशासन पनि हामीलाई चाहिँदैन, तपाईँ हामी नै आफ्नो देशको रक्षा गर्छौँ, कसैको घरमा चोरी लाग्दैन। त्यसकारण यो युवा सर्कललाई, यो उम्लिँदो ताजा रगतलाई जुन हामीले कुनै को ब्लड डोनेसन गर्नु पर्यो भने कसैको ब्लड डोनरले डोनेसन गर्छ अनि डाक्टरले लगेर दिन्छ नि। त्यसै गरी यो ऊर्जा भएको हरेक युवाहरूको उम्लिँदो रगत हामीले सदुपयोग गरेर यो देशमा सेवामूलक काममा हामीले दत्तचित्त लगाएर दिशा निर्देश गर्नुपर्छ। त्यसकारण मात्रै हामीले यो बेनिफिट पाउँछौँ। अहिले त आधी घैला पानी फसल के जस्तो छ हाम्रो राष्ट्रमा। कोही विज्ञ पनि विज्ञ भएको पनि बिक्छ, कौडीको भाउमा बिक्छ, बजारमा सिद्रा बेचे जस्तो बेचिन्छन्। र आगामी दिनमा यो बीपी हस्पिटललाई म के सुझाव एउटा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु भने डाक्टरहरूलाई एमआरले जुन स्याम्पल दिन्छ दबाई, हामीलाई म जस्तो मान्छे कसैलाई चाहिएको छैन, हामी त्यो माग्न आएका होइनौँ। त्यसकारण व्यथिति नहोस्, विसङ्गति नहोस्, निमुखाले सेवा नपाएर भोक्रे मुन्टो लाएर खेद्छन्। त्यसकारण त्यो अवस्थामा निमुखा गरिबले पनि विमुख हुनु नपरोस् भन्ने, व्यथिति नहोस् भन्ने मात्रै हाम्रो आवाज हो। हामीलाई सित्तै दियो, हामीलाई जागिर दियो भने होइन, व्यथितिको चाहिँ अन्त्य हुनुपर्छ। तस्कर भूमाफिया जस्तै यहाँ माफियाले चलाएको छ अहिले बीपी हस्पिटल, त्यो माफियालाई चाहिँ परास्त गर्नुपर्छ। तपाईँ हाम्रो ऊर्जाले हामीले त्यो काम गर्नुपर्छ। म एउटा 82 वर्ष, तपाईँहरू सबै 16 वर्षको हुनुपर्छ। उमेरले बुढो हुँदैन, विचार तन्दुरुस्त चाहिन्छ। तपाईँहरू सबैले तन्दुरुस्त दिमाग ल्याएर विश्लेषण गर्नुहोस् त, आफ्नो देशको निहुरेर सिंहदर पनि हामी कसरी टिप्छौँ। त्यसरी मेरो देशमा परेको पीडा तपाईँ हामीले निराकरण गर्नु त कहाँ व्यथिति हुन्छ। त्यसकारण हामी कसैको लोभ लालचमा हप्काइतमा भुलिएर त्यहाँ अल्मलिने होइन। मेरो घरमा मात्रै शान्त भएर हुँदैन, मेरो छिमेकीमा शान्त हुनुपर्छ। म चाहिँ मजाले मिठो मिठो खाइरहेको छु, मेरो छिमेकीमा त डाको छोडेर गएको छ भने मलाई आनन्दको निन्द्रा निदाउन सक्छु। त्यसकारण मेरो छिमेकी पनि हाँसेर बस्नुपर्छ। म चाहिँ फुलसरी आउने, मलाई चाहिँ दबाई पानी गर्न खर्च छ, त्यो फल्नालाई त्यस्तै होस् होइन। म हाँस्नुपर्छ भने मेरो छिमेकी हाँस्नुपर्छ, मेरो समाज हाँस्नुपर्छ। त्यसकारण हामीले म भन्ने भावना आजदेखि त्यागिदिउँ। हामी भन्ने भावना राख्यौँ भने सबै ए हामी भन्छ, यो हातले हामी भनेको छ, यो हातको एक्जाम्पल छ, यो हामी भनेको छ, यो हातले यसरी बसौँ, यसरी काम गरौँ। त्यसकारण यो यति टाढा टाढा छ यो औँला र पनि यसले सहयोग नगरिकन चारवटा औँला जुट्दैनन्, केही गर्नु छैन। यो जुट्यो भने हामी जे पनि समात्न सक्छौँ, सफल हुन्छौँ। त्यसकारण अबदेखि यो उर्वरा शक्ति भएको युवाले तरोताजा रगतले अब यसरी सचेत हुने र हाम्रो देशमा कस्तो नागरिकको आवश्यक छ त्यसै गरी हामीले तयार हुनुपर्छ, वर्दी लगाउनुपर्छ। म भन्छु, म बिना वर्दीको प्रहरी हुँ। प्रहरीले वर्दी लगाएर पनि अपराधी क्रियाकलाप गरिरहेको छ। यहाँ कति प्रहरीहरू हुनुहुन्छ होला, वर्दी लगाएर अपराधी क्रियाकलाप गरिराखेको छ। म च्यालेन्ज गर्छु, मैले वर्दी लगाएको छैन, तर बिना वर्दीको प्रहरीको यो उमेरमा म काम गर्छु। मेरो भावना त्यस्तो छ। हामी सबैको भावना यस्तै होस् भन्ने म कामना गर्दै बीपी हस्पिटलको यो व्यथिति अन्त्य गर्ने जुन तपाईँहरू युवा समूहले जमर्को गर्नुभएको छ, यो सफल भएर जाओस्। र बीपी हस्पिटलमा एमआरले स्याम्पल भनेर दिएको दबाई गरिब निमुखालाई केही हदसम्म दिइयोस्। डाक्टरको पनि म घाँटी सुकाउन चाहन्न, उहाँहरू पनि हाम्रै भाइ छोरा भतिजा मामा काका केही होला। त्यसकारण उहाँहरूले पनि दयाको भावना, मानवताको भावना अघि हामीले सुन्यौँ, जहाँ छन् बुद्ध कहाँ हाम्रो देश बुद्ध जन्मेको देश, खै बुद्धिस्ट बुद्धको जस्तो भावना खै गीत गाएर मात्रै हुन्छ, बुद्ध मन्दिरमा गएर मात्रै, गुम्बामा गएर मात्रै हुन्छ, कहाँ कार्यान्वयन गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ। व्यवहारमा ल्याउन हामी बुद्ध कहाँ खतियार प्राप्त हुन्छन्? हामी गीत मात्रै गाउँछौँ, गीत गाएर मात्रै हुँदैन। किन हामीलाई कुनै विद्या भयो भने प्र्याक्टिकल गर्नको आवश्यक पर्छ नि। थ्योरिकल पढाइन्छ, ट्रेनिङ हो थ्योरिकल भनेको, प्र्याक्टिकल भनेको ट्रेनिङ हो। ट्रेनिङको लागि देश विदेश किन पठाउँछौँ त भन्दा प्र्याक्टिकल चाहिँ गरेर देखाउँ हामीले। त्यो नक्कली त्यो छाया हिँडे जस्तो गरेर हाम्रो व्यवहार चल्दैन। तपाईँहरू सबैलाई म होसियारी दिलाउन चाहन्छु। सबैभन्दा बुढो भएको भने त एउटा डिक्सनेरी हो, डिक्सनेरी हो। डिक्सनेरीमा केही मिनिङ अड्क्यो भने डिक्सनेरी पल्टाएर हेर्नुपर्छ, अनि मात्रै अर्थ लाग्छ। त्यसकारण हामी ज्येष्ठ नागरिक भनेको डिक्सनेरी हो। तपाईँहरूले आवश्यक पर्दा बोलाउनु भने हामीले जानेको कुरा हामी तपाईँहरूलाई सेयर गर्न चाहन्छौँ। यति भन्दै म तपाईँहरूले बोलाइदिनु भयो। मैले पनि यो देशको मैले पनि नुन खाएको छ। यो देशमा जन्मेको नाताले, यो देशको सचेत नागरिकको नाताले मैले पनि धर्म पालना गर्नुपर्छ। यो नागरिकको हक मात्रै खोज्ने होइन, कर्तव्य गर्नुपर्छ। मानव अधिकारको कुरा गर्छु म, मानव अधिकारवादीको म विरोध गर्छु। किनभने तपाईँहरूले ब्याङ्कमा पैसा खाता खोलेर पैसा राख्नु हो भने चेक काट्दा पैसा पाइन्छ। मानव कर्तव्यवादी संविधानमा लेखिएको छ, मानव कर्तव्यवादी संस्था हुनुपर्छ भन्ने संविधानमा लेखिएको छ। अधिकार चाहिँ मानवको खोज्ने, काम चाहिँ दानवको गर्ने। त्यसकारण हामी सबै मानव भएर देखाउन, यो कलम र कापीले मात्रै हुँदैन, व्यवहारमा मानव भएर देखाउँ। मानवले के गर्नुपर्छ? दारा नङ्ग्रा सिंह कुर भएको जन्तुको जस्तो व्यवहार होइन।
निरन्तर यो आन्दोलनमा सहभागी भएर हामीलाई साथ दिइराख्नु भएको छ। हामीलाई साथ दिइराख्नु भएको छ पनि भन्दिनँ, यो उहाँको आन्दोलन हो भनेर उहाँले भन्नुहुन्छ है। अनि उहाँलाई अगाडि आएर दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु ज्योति शाक्यज्यूलाई। ज्यूलाई जोरदार तालीले यहाँ स्वागत गरिदिनु होला।
पूर्णलाई म मेरो तर्फबाट म घोपा क्याम्प कार्यक्रम हुँदैछ भनेर मलाई मेरो छोरीले जानकारी दियो र म घोपामा पुगेँ। पुग्दाखेरि सेभ घोपा क्याम्प के रहेछ भन्ने कुरा बुझ्दाखेरि भन्नु त सेभ घोपा भनियो है। कति यहाँ हाम्रो साथीहरूले मलाई के भन्नुभएको छ भने, होइन तपाईँहरू के हो सेभ घोपा भन्नुहुन्छ, त्यो घोपा उहाँहरूले चाहिँ के सम्झिनु हुँदो रहेछ भने हामीले सेभ घोपा भनेको त्यो जुन शिवमार्ग लाइनलाई चाहिँ सम्झिनु हुँदो रहेछ। र उहाँहरूले के भन्नु, यो त मिलेन भनेर भन्नुहुन्छ। अनि हामीले के भन्यो भने सेभ घोपा किन भनियो भने हाम्रो धरानको काखमा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यो प्रतिष्ठान कहाँ छ भन्दाखेरि घोपामा छ। त्यही भएर हामीले सेभ घोपा भनेको हो। र हाम्रो उद्देश्य चाहिँ के हो भने स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बचाउने। किन बचाउनु पर्यो त हो भन्दाखेरि त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान छ भने म जस्तो बिमारी छु, म त्यहाँ गएर डक्टरलाई देखाएर दबाई खाँदैछु र मेरो रोगको म दबाई खाँदैछु होइन। त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भएकोले म त्यहाँ जानु पाएँ, मैले डक्टरलाई देखाउनु पाएँ र उहाँले मलाई हेरेर मेरो बिमारी के हो त्यो अनुसार उहाँले मलाई दबाई दिनुभयो र म दबाई खाएर स्वस्थ भइरहेको छु। र अर्को कुरो, म त्यहाँ पुग्दा मैले के देखेँ भने हाम्रो धरानको भनौँ प्रतिष्ठित विद्वानहरू होइन र सम्पन्न परिवार जनताहरू यहाँ त्यहाँ मैले कोही देखिनँ। त्यहाँ मैले के देखेँ भने हामी नेपालको ब्यानर देखेँ। भन्न चाहिँ सेभ धरान घोपा धरान क्याम्प भन्ने हो, तर त्यो धरान घोपा क्याम्पलाई सेभ गर्नु चाहिँ को आएको रहेछ त भन्दाखेरि 500 किलोमिटर टाढादेखि, 500 किलोमिटरदेखि टाढादेखि तिनजना हामी नेपालको अग्रजहरू आउनुभएको रहेछ। र त्यहाँ सुदन गुरुङजीले कुरा राख्नुभयो होइन। कुरा राख्नु हुँदाखेरि के कुरा मैले बुझेँ भने त्यहाँको बेथिति, भ्रष्टाचारी, कमिसन तन्त्र त्यहाँको कर्मचारीहरूको व्यवहार नराम्रो, डक्टरहरू पनि सबै त होइन, कोही कोही त्यस्तै डक्टरहरू पनि होइन। डक्टरहरूलाई हामीले चेकअप गराउँदाखेरि डक्टरहरूलाई पनि गाह्रो रहेछ त्यहाँ। उहाँहरूले चेकअप गर्नुलाई हामीलाई हाम्रो रोग पत्ता लगाएर दबाई गर्नुलाई पनि उहाँहरूलाई संसाधन औजारहरू चाहिने रहेछ, त्यो त्यहाँ उपलब्ध छैन। त्यो इत्यादि कुरो देखेर उहाँहरूले 500 किलोमिटर टाढाको मान्छेले चाहिँ देख्नु, म यहीँ धरानमा बसेर 1 किलोमिटर टाढाको मान्छेले नदेख्नु मेरो लागि चाहिँ त्यो एउटा मर्नु बराबर हो। आज हेर्नुहोस् 75 दिन भयो त्यो अभियान चलिरहेको, तर हामी यहाँ धरानको मान्छेले होइन, हामी धरानवासीले त्यसलाई अझ पनि देखेका छैनौँ। यो कस्तो विडम्बना हो। हामीले देखेर हामीभन्दा परको मानिसहरूसँग सहयोग माग्नुपर्ने ठाउँमा हामी अन्धो भएर बस्यौँ, होइन, अन्धो भएर बस्यौँ, कानो भएर बस्यौँ र मुख हुँदाहुँदै पनि मुखले हामी बोल्नु नसक्ने भएर बस्यौँ। मैले त्यतिखेर भने, मैले एउटा कविता पनि वाचन गरेको थिएँ, म अपराधी हुँ। अब मेरो यो म अपराधी हुनु भन्नुको पछाडि के कुरा म तपाईँलाई भन्न चाहन्छु भने, मलाई सबै कुरो थाहा छ। त्यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के हुँदैछ, कस्तो प्रकारले त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेर त्यहाँ बस्ने भिसीले त्यहाँको के के भन्छ मलाई त्यो भन्नु आउँदैन होइन, जे होस् अस्पताल चलाउनेहरूले चाहिँ कमिसन खाइरहेको पनि मलाई थाहा छ, त्यहाँ अनियमितता भएको पनि मलाई थाहा छ, त्यहाँ भ्रष्टाचार भएको पनि मलाई थाहा छ होइन। तर मैले त्यसको विरुद्धमा केही आवाज नउठाउनु भनेको मैले त्यो भ्रष्टाचारी, त्यो कमिसनखोरीलाई चाहिँ मैले सहयोग गरेको मैले ठाने। मलाई थाहा थियो भने मैले त्यो विरोध गर्न सक्नु पर्थ्यो, तर मैले त्यो विरोध गरिनँ, सहेर बसेँ। भन्दाखेरि अत्याचार गर्ने भन्दा पनि अत्याचार गर्ने चाहिँ ठुलो अपराधी हुन्छ भनेर भनिन्छ। हाम्रो धर्महरूले पनि भन्छ, हाम्रो कर्मले पनि त्यही भन्छ। र यसरी एवं रूपले त्यहाँ गइरहेर मैले यहाँ बजारमा आएर सबैलाई चिनाजानाहरू सबैलाई मैले त्यो पम्पलेटहरू बाँडेँ, आउने अनुरोध गरेँ। तर हामीमा चाहिँ के छ भने हामी चाहिँ पैसा कमाउनेको पछि दौडिरहेका छौँ। त्यो पैसा मसँग पैसा भएर पनि, मसँग पैसा छ तर मलाई अहिले पार्किन्सन बिमारी भएको छ, त्यो मेरो पैसाले मेरो यो बिमारी निको हुँदैन। मलाई डाक्टरले के भन्नुभएको छ भने यो तपाईँको रोग लाइफ टाइम रोग हो, तपाईँले जीवनभरि जबसम्म तपाईँ मर्नुहुन्न, मृत्युको अवस्थामा पुग्नुहुन्न, तबसम्म तपाईँले दबाई खाइरहनु पर्छ भन्नुभएको छ। भनेपछि अब यही अनुमान गर्नुहोस्, म नमरुन्जेल, म अहिले 68 वर्षको पुगेँ, म कति वर्ष अब 6 महिना 1 वर्षमा मऱ्यो भने त सजिलै भइहाल्यो, मेरो खर्च हुँदैन, पैसा बच्छ होइन, मैले कमाएको पैसा बच्छ। तर म मरिनँ र केही भएर 80 90 100 वर्षसम्म म बाँचिरह्यो भने यो बिमारीको लागि मैले अब कति पैसा साँच्नुपर्छ होला, जबकि म अब पैसा कमाउन सक्ने अवस्थामा पनि छुइनँ। मेरो अब त्यो पैसा कमाउने अवस्था गइसक्यो। त्यसैले गर्दा यहाँ काठमाडौँदेखि आएर सबै कुरा राखेपछि हाम्रो सुदन भाइले के भन्नुभयो भने, मान्छेहरूले प्रश्न गर्यो, तिमीहरू यसरी सडकमा बसेर यो के अरे बीपी प्रतिष्ठान सुध्रिन्छ होला त, यहाँ त त्यहाँ पनि तिमीहरूले भन्दा अगाडि पनि होइन कति पार्टीहरूले, कति डक्टरले, कर्मचारीहरूले पनि त्यहाँ सङ्घर्ष गरिसक्नु भएको छ। उनीहरूले त केही गर्नु सकेन भने तिमीहरूले यो केटाकेटी भेला भएर चाहिँ के हुन्छ? केही हुँदैन होइन। र कतिले के भन्यो भने यो तपाईँहरूको शान्तिपूर्ण आन्दोलनले मात्रै हुँदैन, भोलि क्रान्ति गर्नुपर्ने पनि हुन्छ, ढुङ्गामुढा हुनसक्छ, त्यति बेला तपाईँहरूले जसलाई तपाईँहरूको अगाडि राखेर यो अभियान चलाउँदै हुनुहुन्छ उनीहरूको तलमाथि भयो भने को जिम्मा लिने भनेर भन्नु हुँदाखेरि मैले के भने भने त्यसको लागि हामीसँग पनि समाधान छ। हामीले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, यसले नभयो भने हामी क्रान्ति आन्दोलन गर्छौँ। तर त्यो कस्तो आन्दोलन भने जसो सुदन भाइले भन्नुभएको थियो त्यतिखेर, यदि यो आन्दोलन अभियान शान्तिपूर्ण ढङ्गमा सुल्झेन, समाधान भएन भने म आमरण अनसन बस्छु। आमरण अनसन बसेर भए पनि यो आन्दोलनलाई चाहिँ म सफल पुर्याउँछु। धरानको लागि, पूर्वाञ्चलको जनताहरूको लागि चाहिँ म आफ्नो प्राण दिन तयार छु भनेर भन्दाखेरि मैले पनि त्यतिखेर नै हात उठाएर तपाईँले अनसन बस्ने बेलामा मलाई पनि सम्झिनु होला, म पनि तपाईँको साथमा छु। म अहिले यहाँ तपाईँहरूको समक्ष पनि त्यही भन्न चाहन्छु, हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई यदि व्यवस्था गरिन्छ र हामी पूर्वाञ्चलवासीहरूको जुन स्वास्थ्यसँग खेलबाड गरिन्छ भने हामी हाम्रा सहयोगीहरूलाई बचाउनलाई म आफ्नो प्राण पनि दिन तयार छु। यो अभियान 75 दिन भयो। म यहाँ भाइहरूलाई के भन्छु भने यो 75 दिन होइन, यो एक दिन हो। 75 दिनलाई नगर्ने, जुन आन्दोलन हामीले गर्छौँ त्यो सधैँ एक दिनको हिसाब गर्नुपर्छ। हामीले 75 दिन भनेर सम्झ्यौँ भने हाम्रो मनमा निराशा छाउन सक्छ, ए 75 दिन भइसक्यो अझ पनि केही भएको छैन, यो कति लाग्ला हो, कति लाग्ला। यो चाहिँ हामीले मनमा धारण गर्नुपर्छ कि यो कति लाग्ला। जस्तो 75 दिन भइसक्यो भन्नाले 3 महिना हुनसक्छ, 6 महिना पनि लाग्ला, 1 वर्ष पनि लाग्ला, 2 वर्ष, जति दिन जति वर्ष लागे पनि हामीले यो कामलाई पछि पूर्ण गऱ्यौँ भने के हुन्छ भने मेरो पछि भएको मेरो सन्तानले चाहिँ त्यसको उपभोग गर्न पाउँछ। र यो सेभ घोपालाई हामीले जसरी हुन्छ जे गरेर हुन्छ साथ सहयोग दिएर यो अभियानलाई चाहिँ सफल बनाउनै पर्छ। म प्रश्न गर्छु, हामीलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिन्छ कि चाहिँदैन? त भन्नुहोस्, होइन भन्नुहोस्। कि त मैले अस्ति नै एउटा मिटिङमा पनि भने भएको थियो होइन, त्यहाँ के कुरा भएको थियो भने यो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सरकारबाट एड आउँथ्यो पहिला, डाक्टरहरूको कर्मचारीहरूको सबैका लागि तलब आउँथ्यो। अहिले त्यो तलब कट्टा गरिएको छ र तिमीहरूले यही स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नै आम्दानी गरेर तलब खानु भनेर भनेको छ हामीलाई भनेर स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरूले भन्नुभयो। नगरपालिकामा भएको थियो मेयर साहबको अगाडि। अनि मैले के भने भने हेर्नुहोस्, त्यसो हो भने यो सरकारी हस्पिटल हो, सरकारले नै यदि त्यो हस्पिटल चलाउनलाई पैसा दिँदैन, सहयोग गर्दैन भने त त्यो हस्पिटल त कुनै हालतमा पनि चल्दैन। त्यसो भए यसो गरौँ, त्यो हस्पिटललाई भत्काइदिउँ, तोडफोड गरिदिउँ, त्यसलाई मेटाइदिउँ। अनि मैले भने, अनि त्यसपछि के भने न कर्मचारीहरूलाई टेन्सन हुन्छ न हामी यसरी भुइँमा बस्नुपर्छ भन्दाखेरि हाम्रो मेयर साहबले के भन्नुभयो भने हैट त्यसो त नभन्नुहोस् न है भन्नुभयो होइन। अब हामीलाई के छ भने स्वास्थ्य स्थान पनि चाहिएको छ, त्यहाँ गएर हामीलाई दबाई पानी गराउनु पनि परेको छ, त्यहाँ गएर आइसियुमा पनि सुत्नु परेको छ, त्यहाँ गएर एमआरआई पनि गराउनु परेको छ। तर त्यो त्यहाँ सामान छैन भने अनि हामी त्यहाँ जानुको के फाइदा हुन्छ? मेरो एकजना छिमेकी परिवारलाई भन्नुभएछ बीपी प्रतिष्ठानमा लगियो, अब के भएर हो होइन म यो चाहिँ भन्नु सक्दिनँ, तर उहाँ चाहिँ बेलुका 6-7 बजेतिर खस्नुभएछ। मलाई चाहिँ के लाग्यो भने त्यो हुनुमा हुनसक्छ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राम्रो राम्रो डक्टरहरू हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। तपाईँहरूलाई थाहा छ कि छैन होला, विशेषज्ञ डाक्टरहरू हुनुहुन्थ्यो, मुटुको होइन गाइनोको हुनुहुन्थ्यो, उहाँहरू सबै यो प्रतिष्ठान छोडेर विराटनगर विराट हस्पिटलमा गइसक्नु भएको छ। अब हामी त त्यहाँ दबाई गर्नु जानु पनि डराउनु पर्छ, त्यहाँ गएर त बाँचेर त अवश्य आइँदैन, बाँचिँदैन होला भन्छु म, किनभने विशेषज्ञ डाक्टरहरू त्यहाँ छँदै छैन। विशेषज्ञ डाक्टर भए पनि उनीहरूलाई चाहिने त्यहाँ औजार छैन, एमआरआई मेसिन छैन, आइसियु बेड छैन, होइन। अब त्यस्तो भएपछि त उहाँहरूले पनि दबाई गर्नु सक्नुहुन्न। लाई यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बिग्रे पनि मतलब नहोला, किनभने मसँग पैसा छ, म विराटनगर जान सक्छु, विराटनगर भएन भने काठमाडौँ जान सक्छु, काठमाडौँ भएन भने दिल्ली, बम्बई, कलकत्ता गएर दबाई गर्नु जान सक्छु। तर त्यो कति पर्सेन्ट चाहिँ छौँ होला त्यस्ताहरू। हामी धरानका जनता 1.5 लाख छौँ भने ल 50,000 चाहिँ हुनुहुन्छ होला त्यस्ताहरू जो चाहिँ दिल्ली, बम्बई, कलकत्ता पुगेर दबाई गर्नु सक्नुहुन्छ होला। तर 1 लाख त हामी 1 लाख जनताले त आश गर्ने त यही बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। त्यसैले भने त्यहाँ 75 दिन भइसक्दा पनि आजको 75 दिन भयो हामी यहाँ बसेको होइन। आज चाहिँ यो भानुचोकमा भएर होला, भानुचोकमा भएर मात्रै होला कि यहाँ बजारका केही साथीभाइहरू पनि देखिनु भएको छ।
सुरु दिनदेखि आउनु भइरहेको छ है। हामीले आज यो 75 दिनसम्म यो जनसहभागिता किन बोलायो र भानुचोकमा किन बोलायो भन्दाखेरि तपाईँको 56 दिन, हाम्रो आन्दोलनको 56 दिनमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीको गाडी घेर्न सफल भएर वार्तामा उहाँलाई जबरजस्ती राख्न सफल भएका थियौँ र त्यो दिन जेठको 16 गते रहेको थियो। र वार्तामा हामी के भनेको थियौँ भने हामी वार्ता गर्छौँ, हामी शब्दमा विश्वास राख्दैनौँ, हामी कुनै पनि पेपरमा, वार्ताको पेपरमा सिग्नेचर गरेर हामी यो आन्दोलन छाड्दैनौँ। हामीले तब यो आन्दोलन छोड्छौँ, तब यो सडक छोड्छौँ जब हामीले तपाईँहरूको काम देख्छौँ र त्यही काम सफलतापूर्वक उहाँहरूले गर्नुहोस् भनेर घचघच्याउनलाई, अझै दबाबमूलक बनाउनलाई यो आन्दोलन तपाईँहरूको आज सहभागिता हामीले मागेका थियौँ र तपाईँहरू सबैजना आज यसरी आइदिनु भएकोमा म लगायत मेरो सम्पूर्ण सेभ घोपा क्याम्पेनको भलन्टियर्सहरूबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित हुनुहुन्छ र धरान बाहिर रहनु भएको पूर्वाञ्चलवासी अथवा पूर्वाञ्चल बाहिरबाट पनि कोही आउनु भएको छ भने तपाईँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्रै नभएर पूर्वाञ्चल र नेपालकै एउटा मुटुको नाममा चिनिन्छ न, एउटा गहनाको रूपमा लिन्छौँ हामी भन्दाखेरि यसलाई सुधार्नलाई, यो सुध्रिसकेपछिको यसबाट सुविधा, सेवा सुविधा पाउने हामी सम्पूर्ण पूर्वाञ्चलवासीहरूले नै पाउने हो। भनेपछि तपाईँहरू सबैको साथ सहयोग र सफलताको हकदार पनि हामी सबै मिलेर हुनुपर्छ भन्ने विश्वास हामी राख्दछौँ। र आज जति पनि सङ्घ संस्थाहरू आउनुभएको छ तपाईँहरूलाई पनि आफ्नो संस्थाबाट हामीलाई समर्थन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जति सङ्घ संस्थाहरू आउनुभएको छ, मसम्म आइपुगेको जति म नाम लिन गइरहेको छु, तपाईँहरूलाई मनदेखि नै आजसम्म यत्रो साथ दिनुभएको छ र आउँदो जति पनि दिन हुन्छ हाम्रो आन्दोलनको यसै गरी साथ र समर्थन हजुरहरूको पाइराख्नेछौँ भन्ने आशा गर्दै श्यामचोक महिला समूह धरान 15बाट उहाँहरूको लागि जोरदार ताली दिइदिनु होला। आडा सचेत युवा समूह धरान 15 खारसाला तर्राबाट त्यो दिन पनि सायदै तर्राबाट आउनुभएको उहाँ दाजुभाइहरूले, खारसालाबाट आउनुभएको दाजुभाइहरू नहुनु भइदिएको भए सायद त्यो दिनको हाम्रो वार्ता सफल हुने थिएन। उहाँहरूको लागि एकदमै जोरदार ताली बजाइदिनु होला। को तर्फबाट एउटा पर्फर्मेन्सबाट सुरु हुनेछ र त्यो पर्फर्मेन्सको लागि सुखदेव र मनु हाङराईलाई रेडी भइदिनु हुन आग्रह गर्न चाहन्छु। सबैजनाले यो पर्फर्मेन्स इन्जोय गरिदिनु होला है। धन्यवाद।
Hello hello. मेरो तर्फबाट नमस्कार छ। म धरान 15बाट हो। म फर्स्ट डेदेखि नै इन्भल्भ छु र यहाँ धेरै फुल टाइम नदिनु सके पनि सङ्गीतको मार्फतबाट अलिकति थोरै सहयोग दिइरहेको छु। हेलो, चिनो यो गीत चाहिँ स्वर सम्राट नारायण गोपालजीले गाउनुभएको र मलाई गिटारमा साथ दिन गइरहनु भएको छ मनु राई, मनु हाङराई। उहाँलाई स्टेजमा आउनु अनुरोध गर्दछु। Hope you guys enjoy. Hello hello. वीरताको चिनो वीरको सन्तान शहीदको रगत लहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान शहीदको रगत लहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान। बलियो यो भिर पखेरामा रोज्नु छ आफै तिमीले यो माटो उभिन खोज्ने कलिला खुट्टा कोर्नु छ आफै तिमीले गोरेटो अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी वीरताको चिनो वीरको सन्तान। झरना जस्तै चोखो रगत मागेर खोलाको बग्ने उमङ्ग लिएर पहाडको अटल विश्वास मागेर हिमाल झैँ निधार शहीदको रगत लहुरेको निशानी अब तिम्रो हातले कोर्नु छ। जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो भिन्ता शहीदको रगत लहुरे हातले लेख्नु छ। जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। Thank you. प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। नेपालको लाग्छ नेपाली इतिहासको बुद्धका आँखा स्निग्ध शान्ति र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ मनमा मेरो भावगङ्गा जता कता। जहाँ छन् बुद्धका आँखा।
यत्रो सङ्घ संस्थाहरू दिनका दिन आउनुहुन्छ, आमाहरूको आशीर्वाद छ हाम्रो टाउकोमा, बुवाहरूले ठेल्नु भइरहेछ छोरा जा लड, यस्तो भ्रष्ट मान्छेहरूसँग लड जा, बचा हाम्रो ठाउँलाई, बचा हाम्रो दिदी बहिनी छोराछोरीलाई, देशको भविष्य उज्जवल बनाउनु पर्छ जा भनेर यत्रो साथ समर्थन खुट्टा दुखाइ दुखाइ यहाँ बस्नुपर्छ। हामीले दिनुपर्छ, हामीले दिन्छौँ पनि। र यही ठाउँबाट हामीले बाचा जहिले गरे जस्तै आज पनि बाचा गर्छौँ कि तपाईँको त्यो दुखाइ हामी रिस्पेक्ट गर्छौँ र बुझ्छौँ त्यो पीडालाई, र त्यो दुखाइलाई पनि हामी एक दिन मलम बनाएर तपाईँहरूलाई लगाइदिन्छौँ। यही युवाहरूले, धरानको तपाईँको छोराछोरीले, धरानको तपाईँको हरेक धरानेहरू मिलेर तपाईँको यो खुट्टाहरूमा हामी मलम लगाइदिन्छौँ, एउटा घोपा बचाउँछौँ। र त्यो कर्मचारीहरू जतिजना छन् अझै पनि खेलाची गरिरहेको छ। हेर्नुहोस्, अस्ति भिसी घेर्दाखेरि कोही आएको थिएन, तपाईँको राजनीतिक दलको कोही मान्छे आएको थिएन। कसले घेरेको थियो भन्दाखेरि तपाईँको धराने जनताले घेरेको थियो। उहाँले बाटोमा राख्ने धराने जनताले थियो। यहाँ कुनै राजनीतिक नेताको हात छैन। कुनै राजनीतिक नेताले आएर तपाईँको यहाँ जा गएर भिसीलाई घेर, हाम्रो मेयर साहबले पनि आएर जा भिसीलाई घेर, हामी बाटोमा राखिदिन्छु भनेर मेयर साहबले पनि भनेको होइन। यो कसले गरेको हो भन्दाखेरि धरानको जनताले, धरानको युवा युवतीहरूले, युथ, उहाँहरूले हात यसरी समातेर भिसी सरलाई 1.5 घन्टासम्म 2 घन्टासम्म तपाईँको राखेर वार्तामा लगेर बाध्य बनाएको थियो। यो आन्दोलनको सफलता त्यही हो। र त्यो सफलताहरूमध्ये म तपाईँलाई दुई चारवटा कुराहरू भन्छु। पहिला तपाईँहरूको यहाँ दुईटा टिकट काउन्टर थियो, दुईटा हाम्रो इन्सुरेन्स के भन्छ, बिमामा थियो। अहिले चार चारवटा काउन्टर छ, चार चारवटा काउन्टर छ। त्यहाँ लाइन छैन, हामी दिनका दिन चेक गर्न गइरहेको छौँ, लाइन छैन अहिले। भित्रबाट फोन आएर मलाई के भने, सुदनजी धेरै धेरै धन्यवाद, आइसियुको लागि हाम्रो कुरा अगाडि बढिसक्यो भनेर भन्नुहुँदै थियो। सबै डक्टर्सहरूलाई आएर मिटिङ गरेर आइसियु एक्सटेन्सन गर्नुपर्छ, हामीसँग 3 महिना टाइम सेभ घोपा क्याम्पले दिएको छ भनेर डराएर यस्तो भएको छ। कसरी भएन भनेर भन्ने। औषधि तपाईँको त्यो ठाउँमा थोरै थिएन। अहिले तपाईँको गाइनोमा गएँ, औषधि छ, एक दुईवटा औषधि नपाउला, तर त्यहाँ औषधि छ। अहिले इमर्जेन्सीको औषधि पसलमा गएँ, त्यहाँ पनि औषधि रहेछ, खुसी लाग्यो। त्यहाँ गएँ, जसरी मैले त्यो बहिनीलाई भुइँमा बेडमा भुइँमा देखेको थिएँ, रगतै रगत भएको ठाउँमा, आज त्यो ठाउँमा एउटा बेड रहेछ, एउटा बेड रहेछ। र मैले वरिपरि हेरेँ, त्यहाँ कोही पनि बिरामी भुइँमा छैन रहेछ। कसको सफलता हो यो? धरानको सफलता हो, यो धरानको सफलता हो। हजुरहरू दिनका दिन आएर जसरी लड्नुभयो, घाम पानी बिर्सेर आफ्नो परिवारहरूलाई भनेर थमथमाएर एकछिन म त्यहाँ आन्दोलनमा गएर आउँछु भनेर जसरी तपाईँहरू आउनुभयो, टाढा टाढादेखि आउनुभयो, इटरी, झापा, काकरभित्तादेखि आउनुभयो, यो आन्दोलनलाई विश्वास गरेर आज त्यसको सफलता हो। आज यो धरानको मात्र जित होइन कि यो पूर्वाञ्चलकै जित हो। र यो जित म एउटा हामी नेपालको प्रेसिडेन्ट, तर मेरो हामी नेपाल मलाई चाहिएको छैन यहाँ। यसको सफलताको लागि धरानले मात्र श्रेय पाउनुपर्छ, हाम्रो संस्थाले होइन। चाहिएन मलाई मेरो संस्था पनि, बरु राजीनामै दिन्छु बरु, चाहिएन, परेन। जब यो आन्दोलन सफल भयो भनेर भन्छ, त्यतिखेर कसले एउटा पत्रिकामा तपाईँले पढ्दाखेरि तपाईँले के मात्र देख्नुहुन्छ भने धराने जनताले गरेको आन्दोलन आज सफल भयो भनेर सुन्नुहुन्छ। तर सुदन गुरुङ, यहाँ भाइ बहिनी, भाइ विधान सृष्टि, हाम्रो यहाँको हामी नेपालको भलिन्टियर्सहरूले गरेर भएको भनेर भन्दैन। त्यहाँ पत्रिकामा कुनै ठाउँमा लेख्दैन र कुनै ठाउँमा तपाईँले पढ्नु भयो भने यो नेताले भएर यो भएको भनेर त्यो पत्रिकाको विरोध गर्नुहोस् तपाईँहरू। यो हामीले गरेर भएको, हामी धराने जनताले गरेर भएको भनेर भन्नुहोस्। साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो दुई चारवटा भ्युजको लागि पत्रकार साथीहरू सुन्नुभएको छैन, कतिजना त आउनै हुँदैन, तर आउनु भएको छ भने तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो युट्युबको भ्युजको लागि 75 दिनसम्म गरेको धरानको आन्दोलनले त्यसमा हाम्रो हर्क साम्पाङले मिलायो भनेर नभनिदिनु होला। त्यो धरानले गर्यो भनेर भन्नुहोस्। धराने जनताले गरेर घेरेर उहाँहरूले जबरजस्ती भिसीलाई वार्तामा ल्याएको भनेर भन्नुहोस्। सत्य बोल्नु सिक्नुहोस्। पत्र पत्रिकाहरू हाम्रो विश्वास माथि खेलवाड नगरिदिनुहोस्। यो कोही हर्क साम्पाङले आएर गरेको आन्दोलन होइन, म यहाँ ठाडै भनिदिन्छु, हर्क साम्पाङले आएर गरेको आन्दोलन होइन। यो पहिला सुरुमा हाम्रो हामी नेपाल भन्ने एउटा सानो संस्था छ, त्यसले गरेको थियो, तर पछिपल्ट सबै धरानले दिएको, सबै धराने। म पनि अहिले हेर्नु, म एउटा नेपाली हो, मेरोमा ज्याकेट छैन। जे पाइ त्यही भ्रमपूर्वक समाचारहरू तपाईँहरू नलेखिदिनुहोस्। मान्छेहरूले पनि तपाईँको एउटा चित्त दुखाउँछ। मैले यत्रो दुःख गरेर मेरो ज्यानको बाजी राखेर त्यहाँ रिस्क लिएर भिसीलाई घेरेको, आज कसैको नाम आउँदाखेरि, धराने जनताको नाम आउँदाखेरि एउटा चित्त दुख्छ मान्छेहरूलाई। त्यो सेन्टिमेन्टमा तपाईँहरूलाई नखेलिदिनुहोस्। तपाईँहरूलाई म यहीँबाट वार्निङ दिन्छु, यस्तो भ्रमपूर्वक समाचारहरू लेख्नुभयो भने कुन दिन तपाईँहरूको विरुद्ध पनि जानु पर्ला।
यहाँ आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो क्याम्पेन चाहिँ रेगुलर चलिरहेछ, अनि तपाईँहरू चाहिँ बेलुका भ्याउनुहुन्छ भने रेगुलर आइदिनु होला डेन्टल गेट अगाडि 4 बजीतिर, त्यही भन्न चाहन्छु। अनि मेरो यो गीतको नाम चाहिँ म फ्रस्ट्रेटेड नेपाली हो। अनि यो चाहिँ मैले जस आफ्नै गीत हो, आफै लेखेको थिएँ, सुनिदिनु होला। कि त गरी खाउँ कि त मरिजाउँ भन्ने समय आइसक्यो, भन कहाँ जाउँ, हुनेलाई सुनै सुन नहुनेलाई छैन नुन, हुनेलाई 84 बिर्जन नहुनेलाई गाह्रो चाक टार्न, बदलिसक्यो यो संसार बदलेन कहिले हामी, साँघुरो सोच र विचार साँघुरै आनी बानी, म फ्रस्ट्रेटेड नेपाली, बदलियो सरकार देउताली, हुने केही नि होइन तर आशा पनि छैन, म फ्रस्ट्रेटेड नेपाली। नभन मलाई बुद्धको देश, सुन्दर शान्त नेपाल सीमित छ किताबमै, बन्द दमन अनि हडताल बाँच्ने आधारै बनाई। धन्यवाद। स्ट्रिङ चुकियो, सरी, त्यति नै।
तपाईँहरूलाई एक म फ्रस्ट्रेटेड नेपाली भन्ने सुन्नु मन छ भने युट्युबमा भाइस वर्षा भन्ने च्यानल छ, त्यहाँ गएर सुन्नु सक्नुहुन्छ। एकदमै राम्रो गीत छ। उहाँले अहिलेको शताब्दीको हामी युवाहरूको एक्चुअल मनको भावना लेख्नु भएको छ उहाँले, होइन? हामी सबै युथहरू रिलेट गर्न सक्छौँ यो गीतलाई। र अरू पनि थुप्रै गीतहरू छ उहाँको, भाइस वर्षा भन्ने युट्युब च्यानल छ, त्यसमा गएर हेर्नु सक्नुहुन्छ है त। र अगाडि कृपया सबैजना बसिदिनु होला, कृपया सबैजना बसिदिनु होला। हामी कार्यक्रमको बिचमा आइपुगेका छौँ, हाम्रो कार्यक्रम अझै बाँकी छ। हजुरहरू सबैजनालाई म मान्छु हजुरहरूको खुट्टा दुख्यो होला, यति लामो समयसम्म यसरी पलेटी मारेर बस्नु सकिँदैन, हामी बुझ्छौँ। तर हामीले यो सङ्घर्ष यो अहिले गरेनौँ भने भोलिको दिनमा दुःख पाउने पिँढी योभन्दा ठुलो दुःख पाउने हामी नै हुन्छौँ। त्यही भएर तपाईँहरूलाई एकदमै मेरो बिन्ती छ, बसिदिनुहोस् होला, हाम्रो कार्यक्रम अझै बाँकी नै छ।
भलिन्टियर्सहरू प्लिज कोअर्डिनेट गरिदिनुहोस् र पछाडि बाइकहरू राख्नमा उहाँहरूलाई सहयोग गरिदिनु होला। र हाम्रो जति पनि पछाडिपट्टि बस्नुहुने महानुभावहरू, भाइ दिदी अग्रजहरू, हजुर थोरै अलिकति अगाडि मात्र सर्दिनु भयो भने धेरै सजिलो हुन्छ हामीलाई। र बस्नुभएकोहरूलाई हजुरहरू प्लिज म बस्नको लागि आग्रह गर्दछु। कसैलाई पानी चाहिएको छ एकछिन हात उठाउनुहोस् त। कसैलाई पानी चाहिएको छ हात उठाउनु। भलिन्टियर्स प्लिज सबैजना घेर्नुहोस् त एकचोटि। यता पानीहरू हेर्नु भएको छ हजुरहरूलाई, कसैलाई रिङ्गटा लाग्ने यताउति केही गाह्रो साह्रो केही भएको छ? जब जनता जाग्छ त्यसपछि सबैजना ढल्छ, चुप लाग्छ।
फिल्डर्स र हिमालयन, काठमाडौँको 4A Himalayan तपाईँहरू चाहिँ इन्क्लुड हुनुहुन्छ होइन?
आज जनता जागेको छ, धेरै जनताभित्र रिङ्गटा लागिरहेछ।
नेम लिस्ट त यहाँ सम्भवै छैन।
हजुरहरूलाई कतिजना थाहा छ कि छैन, भित्र पुरा ठोक्नेले ठोकेको ठोकेको गर्छ अरे, टल्काउने टल्काएको टल्काएको गर्छ अरे, टाइम टाइममा फोन गर्छ, भाइ के साह्रो दुःख दिएको हौ भनेर भन्छ।
इस्टर्न इनफिल्डर्स धरानबाट दाईहरू आउनु भएको छ यो आन्दोलनमा एकबद्धता जनाउँदै, र उहाँहरूसँग काठमाडौँबाट दुई तिनवटा अझै राइडर्स टिमहरू पनि मिसेर आउनु भएको छ। उहाँहरूको लागि जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। Thank you so much, तपाईँहरू यति टाढाबाट आइदिनु भयो हामीलाई साथ दिनको लागि। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु मोहन वीणा प्लेयर हाम्रो रोशन शर्माज्यूलाई जोरदार तालीले स्वागत गरौँ।